तपाईँले तपाईँकै अगाडि देख्नुभयो भने के भन्न चाहनुहुन्छ?
टोकिदिन्छु त्यसलाई त म।
के गर्छु?
टोकिदिन्छु।
टोकिदिन्छु। भ्यालेन्टाइन डे आउँदैछ होइन, त्यो स्पेसल के छ भ्यालेन्टाइन डेको स्पेसल के छ तिमीहरूको? कता जाने विचार छ बोयफ्रेन्डसँग घुम्न?
कलेज जाने।
कलेज जाने हो।
कलेज जाने? बोयफ्रेन्डहरू कलेजतिरै बस्छ हो?
नै बोयफ्रेन्ड।
बोयफ्रेन्डै छैन।
बोयफ्रेन्ड छैन?
बोयफ्रेन्ड पनि छैन।
ल पहिल्यै छैन रे, पक्कै पनि होला होइन?
छैन।
यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्दाखेरि म पत्याइनँ क्या।
छैन। छैन।
कसम हो?
कसम त नखाम अब।
कसम त नखाम। हेलो नमस्ते सिस्टर,
नमस्ते, भूमिका घिमिरे।
के नाम हो तिम्रो? भूमिका। अनि यता सङ्गीता होइन? म तिमीलाई चिन्छु त नि।
हजुर हजुर,
हेलो सिस्टर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छौँ।
के गर्दै हुनुहुन्छ?
यत्तिकै फोटो हेरेर बसिँदा।
हो, तपाईँलाई म चाहिँ भ्यालेन्टाइन डे आउँदैछ त्यसको लागि शुभकामना दिन आएको।
धन्यवाद।
नेपालीमा भन्नुपर्दाखेरि प्रेम दिवस यही 2 गते आउँदैछ नि त।
हजुर,
चिन्नुहुन्छ?
तिमी मेरो साथीको याक्छौ अनि म तिमीलाई चिनिहाल्छु नि।
म नि को साथी?
आमा हो र?
दिपेशको याक्छौ यो मान्छे, कसम छ यो मान्छे दिपेशको याक्छौ, म चिन्दछु।
को दिपेश हो फेरि? को दिपेश?
के थाहा त नि। सुन न, के अरे भ्यालेन्टाइन डे आउँदैछ होइन, त्यो स्पेसल के छ भ्यालेन्टाइन डेको स्पेसल के छ तिमीहरूको? कता जाने विचार छ बोयफ्रेन्डसँग घुम्न?
कलेज जाने।
कलेज जाने हो।
कलेज जाने? बोयफ्रेन्डहरू कलेजतिरै बस्छ हो?
नै बोयफ्रेन्ड।
बोयफ्रेन्डै छैन।
बोयफ्रेन्ड छैन? ओहो हो हो, बोयफ्रेन्ड पीडित हो। अनि तिमीलाई म एउटा सल्युसन दिन्छु नि त त्यसो भए।
हजुर। भन्नु।
आजभोलि बजारमा रबरको बोयफ्रेन्डहरू पनि पाउँछ क्या, लबरको।
लभरको? ए
त्यो किनेर ल्याउन मिल्छ कि?
यो चाहिएन हामीलाई, चाहिएन।
ए चाहिँदैन भनेपछि मतलब मैले अहिले चाहिँ यो ऱ्यान्डम भिडियो के अरे भ्लग टाइपको भिडियो बनाएर हो, जस्तो इन्टरभ्यू टाइपको भ्लग टाइपको हुन्छ नि, त्यो टाइपको बनाएको। कस्तो राम्रो ड्रेसअप गरेर टक्क चिटिक्क सजिएकी कोपिला फुल जस्तो होइन?
खासमा मेरो नाम कोपिला अनि गाउँको।
ए हो, ओहो हो हो, कोपिला बेबी, कोपिला बेबी, ओके ओके।
हजुर, ठ्याक्कै नामै लिनुभयो।
अनि त्यस्तो लागेर म आएको। यो चाहिँ खासमा कुन कल्चरको ड्रेस हो ल भन?
यो मगर।
मगर। अनि तिमीहरू चाहिँ मगर होइन है?
होइन।
मगर होइन, मगर कल्चरको ड्रेस लाउन मन लाग्छ होइन त? ठिकै छ, केही छैन त्यसको लागि। अनि आज के डे हो थाहा छ?
आज टेडी डे।
टेडी डे। कतिवटा आयो बिहानदेखि तपाईँलाई?
एउटा नि आएको छैन अहिलेसम्म।
हो।
हजुर
अनि फर्स्टमा के थियो? रोज डे होइन?
हजुर।
रोज डेको दिनमा चाहिँ कतिवटा रोज आयो?
रोज डेको दिनमा पनि एउटै रोज आएन, पर्पज डेमा पनि एउटै आएन, चक्लेट डेमा पनि एउटै आएन।
पर्पोज डे, परमिस के तिनैजनालाई कि मतलब तपाईँलाई मात्रै?
मलाई मात्र आएको छैन, उनीहरूलाई थाहा भएन।
अनि यता हाम्रो सिस्टरलाई आएको छैन।
मलाई नि आएन।
अनि बोयफ्रेन्ड त
बोयफ्रेन्ड पनि छैन।
ल पहिल्यै छैन रे, पक्कै पनि होला होइन?
छैन।
यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्दाखेरि म पत्याइनँ क्या।
छैन। छैन।
कसम हो?
कसम त नखाम अब।
कसम त नखाम। अनि अरू? अनि यतापट्टि नानीको त के छ? अनि तपाईँको त होला नि त।
छैन।
किन सबैले यो हुँदा हुँदै पनि छैन भनेर चाहिँ किन ढाँट्छन् कि? तिम्रो छ हो, यस्तो हुनुपर्छ कि हेर बहिनीको चाहिँ छ रहेछ।
आँखा लाउँछ नि त दाइ।
अनि तिम्रो चाहिँ के के भयो त अहिले यो भ्यालेन्टाइन डेमा के के आयो तिमीलाई? आयो कि आएन?
उसको त बाहिर हुनुहुन्छ, केही पनि थाहा छैन।
बाहिर भए पनि फोनबाट भए पनि त आयो होला नि त, फोन अर्थात् म्यासेजमा ल जस्तै happy rose day baby, happy chocolate day baby, त्यति भए पनि अब नजिक भए त भेटेर पनि दिनुहुन्थ्यो होला, टाढा हुँदा चाहिँ त्यति भन्दा पनि त भेटे जस्तै महसुस त हुन्छ त होइन? के भयो त्यतिको पनि भयो कि भएन? भयो। कस्तो लाग्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट? उहाँ होइन, तपाईँले चाहिँ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? अब यसपालिको प्रेम दिवसमा हामी सँगै भइएन, अब अर्को सालको प्रेम दिवसमा सँगै भइएछ भने मनाउँला, त्यही भन्नु त होला नि होइन? के नाम हो तपाईँको भन्नु त?
पुनम।
अनि यता बहिनीको
फुर्पिला तामाङ।
फुर्पी, अनि यता ग्याल्मो तामाङ।
यस। ग्याल्मो तामाङ।
अनि तपाईँहरूको चाहिँ माइली, ठाइली, ग्याल्मो, फुर्पी त्यस्तै हुन्छ है नाम? सबैभन्दा बढी त त्यो हुन्छ कि माइली तामाङ होइन?
खै त्यस्तो त थाहा
मतलब मैले देखेको, मैले सुनेको माइली चाहिँ धेरै हुन्छ कि, माइली नाम चाहिँ धेरै हुने कि है। भनेपछि तपाईँलाई अनि यहाँ बिचको मान्छेलाई चाहिँ पर्पोज चाहिँ टन्नै आयो होला, मलाई चाहिँ एकदम शङ्का लागेको छ।
एउटै आएको छैन, एउटै।
होइन होइन, पक्कै पनि रोज पनि आउनुपर्छ, 150वटा आउनुपर्छ, तपाईँले भन्न डराउनु पर्छ। ल रोज डेको दिनमा कतिजनाले रोज दिए त?
त्यो त गनेर भ्याइँदैन होला हौ।
रोज दिए रियलमै भेटेर? कोपिलाजी रियलमै भेटेर रोज कति पाइयो?
हजुर। नै मलाई त एउटै दिएन कसैले,
अनि उता के अरे हाम्रो उसलाई
मैले त गनेर भ्याएन,
हो। अनि हिजो चक्लेट डे कतिवटा चक्लेट दिए त?
तर चक्लेट दिनु चाहिँ धेरै थियो साथीहरू।
हो चक्लेट साथीले दिए, कतिवटा दिए ल भन?
हजुर, गनेन कति धेरै।
त्यो गनेन।
चक्लेट खाइयो होइन मजाले।
खै हो।
अनि आज चाहिँ टेडी डे के अरे, टेडी डे कि के भन्छ डे होइन, टेडी डे।
टेडी डे
अनि आज कतिवटा पाइयो त?
आज दुईटा।
दुईवटा।
हजुर
अनि भ्यालेन्टाइन डेको दिनमा कतिजनाले पर्पोज गर्लान् जस्तो लाग्छ? होइन, पर्पोज डे पनि हुन्छ होइन?
हुन्छ,
पर्पोज डे गइसक्यो कि आउँदैछ?
गइसक्यो।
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 हजुर
पर्पोज डेको दिनमा पर्पोज चाहिँ कतिवटा आयो त?
त्यो त खै
हजुर
प्रपोज चाहिँ बरु आएको थियो अलिअलि, तर एक्सेप्ट गरेन।
हो, यसो गरेन। कतिजनाको जतिको आयो होला? ल मलाई जहाँसम्म लाग्छ कि यति राम्रै हुनुहुन्छ, 20-25 जनाको त मजाले आयो होला।
त्यतिसम्म त सायद आउन सक्थ्यो होला, आयो होला तर
त्यो
आयो होला होइन?
हेरेन।
गनेन।
हजुर,
केमा चाहिँ आयो धेरै? फेसबुकमा आयो कि फोन गरेर कि टिकटकमा कि वाट्सएपमा?
टिकटकमा र फेसबुकमा आएको थियो।
ए टिकटकमा र हजुर रियलमा पनि आयो तिमीलाई?
रियलमा नै आएको थियो, रियलमा नै आएको थियो, भेट।
ए भनेपछि भ्यालेन्टाइन डेको बेला स्पेसल कतै जाने यताउति त्यस्तो मोड यताउति केही छैन?
छैन, छैन, नजाने,
हजुर नजाने? एउटा कुरा लास्ट म के भन्छु भने म पनि सिङ्गल छु, मसँग जाने हो त?
नजाने, नजाने,
म त फेरि दुइटैले भ्याइदिन्छु नि सँगै, त्यस्तो अलिक म अलिक कडा मान्छे हो।
हामी नजाने,
हामी त जाँदैन।
नजाने? ल तपाईँ चाहिँ मलाई यो भन्नु नि त, तपाईँलाई मनै नपर्ने केटा मान्छेको नाम एउटा भनिदिनु त ल, तपाईँलाई मनै नपर्ने के?
पेम्बा।
पेम्बा। पेम्बा त केटीको पनि नाम हुन्छ होइन? उहाँको नाम तपाईँलाई मनै पर्दैन होइन?
मलाई सुन्नै चाहन्दिनँ म।
तपाईँ के सुन्नै चाहनुहुन्न कि त्यो नाम सुन्नै चाहनुहुन्न? त्यो मान्छेलाई ठ्याक्कै तपाईँले तपाईँकै अगाडि देख्नुभयो भने के भन्न चाहनुहुन्छ?
टोकिदिन्छु त्यसलाई त म।
के गर्छु?
टोकिदिन्छु मन छ,
टोकिदिन्छु। के गर्न मन छ त?
हान्नु मन छ,
यदि रियल होइन रियल तपाईँको अगाडि आएर उसले ठ्याक्कै भेट्यो भने चाहिँ के गर्नु मन छ ल भन्नु त?
एक झापड लाउनु मन छ।
एक झापड लाउनु मन छ। अनि के सन्देश दिन चाहनुहुन्छ अहिले उसलाई
ठिक है।
भन्नु न?
खै अब
हो। अनि तपाईँले चाहिँ मनै नपर्ने केटा मान्छे नाम तपाईँको छ कि छैन त्यस्तो? छैन। भनेपछि तपाईँलाई धोका दिएछ त्यो केटाले। अब एकदम त्यसमा धोका दिनुमा तपाईँले के लाग्छ, गल्ती मेरो छ जस्तो लाग्छ उसको छ जस्तो लाग्छ?
एकदम गल्ती त मेरो त छैन।
तपाईँको आफ्नो गल्ती छैन, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो, सही हुँदा हुँदै पनि तपाईँलाई गलत साबित गरियो, त्यो भएको हुनाले भेटाउनु भयो भने एक झापड हान्नुहुन्छ, त्यसको सट्टामा मलाई हान्नु नि त हुन्छ।
एक झापड।
भनेपछि अहिले किन तपाईँले विश्वासै नलागेर, केटा मान्छेको विश्वासै नलागेर बोयफ्रेन्ड नबनाउनु भएको कि कसैले पर्पोजै नगरेको कि अरूले म तपाईँलाई मन पराउँछु भन्दा भन्दै पनि तपाईँले इग्नोर गरेर नस्वीकारेको के छ?
होइन,
अहिले सिङ्गल छु भन्नुभयो, सिङ्गल हुनुको रहस्य चाहिँ के हो? तपाईँले एकचोटि दुःख पाइसकेपछि फेरि सबै उस्तै हो भनेर नबनाएको कि?
त्यस्तै त्यस्तै।
ए त्यही भएर नबनाएको होइन?
हजुर,
ए ओके ओके। भनेपछि बहिनीको चाहिँ सात समुद्र पारी हुनुहुन्छ, चाँडै भेटोस् मेरो तर्फबाट त्यही शुभकामना। र तपाईँको चाहिँ चाँडै टाकन टुकुन भेटियोस्, राम्रो मान्छे भेटियोस् होइन, पहिला जस्तो धोका दिने मान्छे नभेटियोस्। अनि ऊ बहिनी त सानै छ, उसलाई त के भन्नु, ऊ नानी त आमाको दुध चुस्ने बेलै जस्तो छ। ल के भन्नुहुन्छ त हेर्ने दर्शकहरूलाई भ्यालेन्टाइन डेको शुभकामना कसरी दिनुहुन्छ सबैलाई? यदि हुनेको त हुनेकोले कसरी मनाउनु, नहुनेले कसरी किन मनाउनु ल भन्नु? हामी जस्तो टिनेजको केटाकेटीहरूको लागि भ्यालेन्टाइन डे भनेको स्पेसल डे हो होइन,
मलाई थाहा नै छैन।
मतलब प्रेम दिवस भनेको। अब जस्तै कसै कपालहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ के सजेसन दिनुहुन्छ, नहुनेको चाहिँ के भन्नु, नहुनेलाई के भन्नुहुन्छ भिडियो मार्फत?
जे जे जसो जसो गरेर मनाउन मन लाग्छ मनाउनुहोस्।
हो ल तपाईँ नि ए लास्ट एउटा कुरा भन्नु, तपाईँ नि सिङ्गल रहेछ, म नि सिङ्गल रहेछ, यसपालि भ्यालेन्टाइन डे म तपाईँसँग मनाउन सक्छु त?
पागल। न न न।
हुँदैन? त्यो पनि नहुने? ल धन्यवाद त्यसो भए है, नमस्ते।
नमस्कार,
ल एकचोटि हाम्रो हेर्ने अडियन्सहरूलाई मिठो तरिकाले केही सम्झाइदिनुहोस् त। भिडियो हेरिदिनु भयो धन्यवाद, च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न।
धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला।
दाइले यति मिहिनेत गरेर भिडियो बनाउनुहुन्छ,
दाइले यति धेरै मेहनत गरेर भिडियो बनाइदिनु भएको छ।
अनि यति धेरै मिहिनेत गरेको मेरो कामै लागेन, ऊ पट्टी त पट्टिएन। ल धन्यवाद है।
नजाने।
ल धन्यवाद तपाईँलाई, म मेरो यो युट्युबमा सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त। के भन्नुहुन्छ तपाईँ हेर्नेहरूलाई र तपाईँहरू जस्तै बोयफ्रेन्ड नभएका पीडित र
Thank you.
सबैले
गर्लफ्रेन्ड नभएका पीडितलाई के सल्युसन दिन चाहनुहुन्छ यो भ्यालेन्टाइन डेमा, के भन्न चाहनुहुन्छ?
मोबाइल हेर्ने बस्ने,
मोबाइल हेर्ने, क्रोममा गएर मोबाइल हेर्ने हो?
त्यस्तै त हो नि,
त्यही त, क्रोममा गएर मिया खलिफा हेर्ने त होइन नि।
त्यस्तो त होइन।
ए थाहा तपाईँले मिया खलिफा चिन्नुहुन्छ? सन्नी लियोन चिन्नुहुन्छ कि नै?
त्यस्तो चिन्दैन हौ।
चिन्दैन? ओके ओके, ल भन्नु न के भन्ने त्यो सल्युसन के दिनुहुन्छ उहाँलाई चाहिँ?
अब
सकेसम्म बोयफ्रेन्ड नबनाउनु राम्रै हो, त्यही भएर नबनाएकै राम्रो हो खासमा।
अहिले भनेको फ्युचर बनाउने हो, फ्युचर बनाउनुतिर लाग्यो,
फ्युचर बनाम, बोयफ्रेन्ड भन्ने आतेर त जातेर त होइन, कमाउने आफ्नो करियर बनायो भने पछि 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 लाग्छन् होइन, पछि जस्तो पनि त्यस्तै आउँछ।
आउँदै गर्छ जाँदै गर्छ, पछि जस्तो भन्यो त्यस्तै आउँछ,
तपाईँको सोचलाई एकदम सल्युट गर्दै तपाईँ पनि जसरी यहाँ भिडियोमा भन्नुभएको छ रियलमा पनि त्यस्तै होस्।
त्यस्तै छ।
अहिले म छुट्टिन्छु है त।
हस्, नमस्ते, बाई बाई।
नमस्ते भन्नु, नमस्ते गर्नु त दुवैजनाले। ल बाई बाई, ढोकिदिएँ, ढोकिदिएँ मैले तिमीलाई ठोकिदिएँ।